सहित सहकारी ठगी भन्ने भनेको छ, यहाँ ठगको ग्याङ भनेको छ होइन, जेल तोडेर भागेको छ, प्रमाणसहित लिएर आउनु छुट छैन ज्ञानेन्द्र शाहीलाई, कसम छुट छैन।
जेल तोडेर भाग्ने तपाईँ।
यो छाडा छोडेको साँडे जस्तो भएको छ यिनीहरू। साँच्चीकै यिनीहरूको नियन्त्रण गरेन भने यो साँडेले धेरै मान्छे लडाउँदै हिँड्छ। यस्ता साँडेहरूलाई कसरी बाँधेर राख्नुपर्छ त्यसको दम अध्यक्षसँग पनि छ। कुरा बुझ्नुहोस्, ध्यान जाओस् यो कुरामा।
होइन।
बोल्न पाए भन्दामा जे पाए त्यही बोल्ने होइन, छुट छैन तपाईँलाई।
माननीय ज्ञानेन्द्र शाहीज्यूलाई विगतको दिनमा रेणु दाहालले चितवनमा त्यत्तिकै भाटा बसालेको होइन रहेछ ढाडमा भन्ने कुरा चाहिँ यो बोलीहरूबाट, यो अभिव्यक्तिबाट प्रष्ट हुन्छ साथीहरू। हिजोको दिनमा चितवनमा रेणु दाहालले भाटा वर्षाउने बेलामा चाहिँ बचाएर र जोगाएर ल्याएको हाम्रो के अरे रवि लामिछानेज्यू, आज रवि लामिछानेज्यूकै विरुद्धमा बोल्न र यसरी अफवाह फैलाउन अनि यसरी नै उहाँको टिक्का टिप्पणी गर्न तपाईँलाई अलिकति नैतिकताको हिसाबले दिन्छ र तपाईँ यसरी बोल्नुहुन्छ?
रातभरि धोक्यो अनि मनमा जे लाग्यो त्यही बोलिदियो अनि बिहान उठ्यो अनि आफूले बोलेको लाइभ भिडियो डिलिट गरिदियो। बस यति भए सकेन। मैले ज्ञानबहादुर शाहीबाट यो एक्सपेक्ट गरेकै थिएन क्या। कर्णालीको आवाज हो, कर्णालीको बाघ हो, संसद भवनभित्र कर्णालीका मुद्दाहरू उठाउने व्यक्ति हो भनेर पटक पटक समर्थन गरेका व्यक्ति हो। ए जुम्ली जनता हो, यो पटक नजिताए कहिले जिताउने, यो पटकको भोट ज्ञानेन्द्र शाहीलाई नै हो है भनेर पटक पटक चुनावको बेला पनि जिताएकै हो। साथ।
यो ज्ञानेन्द्र शाही यो साले राउटेले चाहिँ हिजो आफ्नै फेसबुक लाइभमा चाहिँ हद पार गरेछ र सबैलाई यति गाली गरेछ, साले चोर खातेमा साला होइन। तँलाई चाहिँ म के भन्न चाहन्छु भने जुन।
माननीय ज्ञानेन्द्र शाहीले पनि अब हगेर आफ्नै गु खाँदा हुने रहेछ है। मैले चाहिँ उहाँलाई निकै असल मान्छे मान्थेँ होइन। अहिले त विदेशमा बस्ने नेपालीहरूलाई पुरै बेल्चा हान्ने अरे, कुल्ली लेबर पो भन्न थालिसकेछ यो मान्छेले त। जापान।
हो, ज्ञानेन्द्र शाहीको त आज पनि फेरि पनि जिना हराम गराइदिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले। दर्शक महानुभावहरूले हेर्नुहोस् त, दिन दिनै आज भोलि त उहाँको जिना हरामै गराइदिइसकेका छन्। अहिले विशेष गरी विदेशमा बस्ने युवाहरू यति आक्रोशित भएको छन् कि जहाँ भेटाइ त्यहीँ मार्छु भन्नसम्म पनि पुगिसकेका छन्। साथीहरू, आखिर उहाँले यस्तो अभिव्यक्ति के दिनुभएको थियो त? त्यो तपाईँले हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्न चाहनुहुन्छ भनेपछि मेरो च्यानलभित्रै छ त्यो भिडियो पनि, गएर खोजेर हेर्नुहोला। लाइभ लेखेको छ फर्स्टमै थम्बनेलमै, त्यो भिडियो हेर्नुहोला। र साथीहरू, आज फेरि पनि अहिले चर्किरहेको विषयलाई लिएर म आइसकेको छु। आज पनि ताजा र फ्रेस अपडेट लिएर आउनुहोस्, तपाईँ हामी मिलेर फेरि अगाडि बढौँ। साथैमा साथीहरू, यो ज्ञानेन्द्र शाहीको चिरफार गर्नुभन्दा पहिला यदि मेरो भिडियोमा पहिली बार आउनुभएको छ भनेपछि भिडियोलाई लाइक गरिदिनु होला अनिवार्य, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि म तपाईँहरूलाई नयाँ नयाँ ताजा ताजा अपडेटहरू सधैँ सधैँ ल्याएर देखाइसकौँ।
होइन, ज्ञानेन्द्र शाही साँच्चीकै बौलाएकै हुन्छ साथीहरू। लाइभमा आएर यसरी आपा किन खोइरहेका छन्? कसैले गाली गर्यो भन्दैमा एउटा कानुन बनाउने स्तरमा बसेको मान्छे, कानुन बनाउने थलोमा बसेको मान्छे लाइभमा आएर यसरी आपा खोएर तथा नाम भन्नु कहाँसम्म जायज कुरा हो? तपाईँहरू आफै कमेन्टमा भन्नुहोस् त। बाँकी उनैको आवाजबाट भिडियोहरू हेरौँ अनि कुरा गरौँला।
गएर यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइजन।
शोभा दिन्छ त यसरी बोल्न?
त्यो भए उनीहरूलाई अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। हिम्मत छ भने ल सबैले आज लेख, ज्ञानेन्द्र शाहीले संसदमा प्रश्न उठायो, यसको जवाफ दे भन। छ जवाफ दिने हिम्मत छ? जवाफ दे भन, म जवाफ सुन्न तयार छु, तयार छु। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा। कुरा गर्छौ, जहाँ गयो हल्ला गरे छ, लफडा। ल हिम्मत छ, जापानमा छु म, जापानमा कति छौ सब जम्मा हो, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु। सक्छौ? छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ, के छ? हेर आयो अर्को मेरो कथावाला, को आउँछ? वडा अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको हो। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन।
शोभा दिन्छ त यसरी बोल्न?
छ दम? छ?
ल जवाफ।
सबैले भन्छन्, धेरै जस्तो जनताले के भनिरहेका छन् कि, धेरै जस्तो समर्थकले के भनिरहेका छन् कि माननीय जस्तो मान्छे एउटा गाउँघरमा त यो पार्टीको म यो पार्टीको भनेर लड्छन् नि, त्यस्तै गरी लडेका छन् ज्ञानेन्द्र शाहीज्यू लाइभमा आएर त्यस्तै लड्नुहुन्छ, गाली गलोज गर्नलाई जवाफ दिनुहुन्छ। यो त कहाँसम्मको कुन लेभलको सम्म गिरेको मान्छे हुनुहुन्छ ज्ञानेन्द्र शाहीज्यू तपाईँ भनेर पनि अहिले सामाजिक सञ्जालमा निकै नै चर्का चर्की भइरहेको छ। साथीहरू, लगे हात आज यति मात्रै होइन, अझ हेरौँ यो।
यो ज्ञानेन्द्र शाही यो साले राउटेले चाहिँ हिजो आफ्नै फेसबुक लाइभमा चाहिँ हद पार गरेछ र सबैलाई यति गाली गरेछ, साले चोर खातेमा साला होइन। तँलाई चाहिँ म के भन्न चाहन्छु भने जुनसुकै पार्टीले नराम्रो गरोस् होइन, त्यसमा आवाज उठाउन सक्ने दम हुनुपर्छ। तँ साले जस्तो चुतिया होइन। एमाले गल्ती गर्यो एमाले, काङ्ग्रेसले गल्ती गर्यो काङ्ग्रेस, राजपा रासपा, घन्टीले यदि गलत गर्यो भने घन्टीप्रति पनि आवाज उठाउने दम हुनुपर्छ। तँ साले जस्तो चुतिया होइन। माओवादीले गलत गर्यो भने पनि माओवादीप्रति आवाज उठाउने दम हुनुपर्छ, साले चुतिएमा राउटे होइन। र तैँले अस्ति गरेको जुन सदनमा गरेको व्यवहारले गर्दा तँलाई आजसम्म यो टर्चर गरे मान्छेहरूले, आलोचना गरे, तँमाथि आवाज उठाउन्। तैँले के भनेको थिइस्? तेरो लागि तेरो गाउँठाउँको मान्छे मात्रै मान्छे हो, अरू मान्छे होइन। गणेश नेपालीको बारेमा तैँले के के भनिस्? तँ त्यो घटनास्थलसम्म पनि पुगिस्? तँ त काठमाडौँमै थिइस् त, घटनास्थलसम्म किन पुगेनस्? हस्पिटलसम्म पनि किन पुगेनस्? भाषण दिएर देश बन्छ, भाषण दिएर त्यो गणेश नेपाली बाँच्यो। यदि तँलाई त्यतिकै दम थियो त हुने, तैँले त्यतिकै जाने बुझेको थिइस् भने त्यो घटनास्थल र त्यो हस्पिटलसम्म पनि सहभागी हुन किन सकेनस्? सदनमा बसेर कसरी भाषण गरेका थिइस्? भाषण गरेर त्यसको ज्यान बाँच्यो, दुनियाँलाई स्टन्टबाजी भनिस्। र अहिले जुन आरोप लगाएको छ रवि लामिछाने जेलबाट भाग्यो, सरकारी ठग, यो यदि यो पुष्टि गर्न सकेनस् भने तँलाई हेरेस् काठमाडौँ बजारमा लतारी लतारी जनताहरूले मार्छन् होइन। र अर्को जुन तैँले आरोप लगाएको छस् नि बालेन सरकारलाई सिंहदरबार जलाएको, यदि यो पुष्टि गर्न सकेनस् र प्रमाण जुटाउन सकेनस् भने तँलाई पक् सारा नेपाली जनताले तँलाई यसरी कुट्छन्, यसरी। माओवादीले त तेरो सास बाँकी राखिदिएको थियो र रविले बचाए हुन्, त्यो अवस्था पनि हुँदैन तेरो। याद गरेस् है राउटे, याद गरेस्।
माननीय ज्ञानेन्द्र शाहीज्यूलाई विगतको दिनमा रेणु दाहालले चितवनमा त्यत्तिकै भाटा बसालेको होइन रहेछ ढाडमा भन्ने कुरा चाहिँ यो बोलीहरूबाट, यो अभिव्यक्तिबाट प्रष्ट हुन्छ साथीहरू। हिजोको दिनमा चितवनमा रेणु दाहालले भाटा वर्षाउने बेलामा चाहिँ बचाएर र जोगाएर ल्याएको हाम्रो के अरे रवि लामिछानेज्यू, आज रवि लामिछानेज्यूकै विरुद्धमा बोल्न र यसरी अफवाह फैलाउन अनि यसरी नै उहाँको टिक्का टिप्पणी गर्न तपाईँलाई अलिकति नैतिकताको हिसाबले दिन्छ र तपाईँ यसरी बोल्नुहुन्छ? तपाईँ कहाँ जानुभएको थियो त? तपाईँलाई पनि जनताको हितको लागि काम गर्न भनेर जनताहरूले भोट दिएर त्यो ठाउँसम्म पुर्याएको व्यक्ति होइन तपाईँ? कि तपाईँलाई चाहिँ कुर्सी मात्रै हडपेर गर्नु, वाद विवाद मात्रै गर्नु, पक्ष प्रतिपक्षमा मात्रै उत्रिनु, रोइलो मचाउनु, सदनमा नाना भाती बोल्नु भनेर मात्रै जनताहरूले तपाईँलाई त्यो कुर्सी ओगट्न त पठाएका होइनन् होला। तपाईँ चाहिँ नेपाली नागरिकको लागि भलाइको लागि काम गर्न आउनुभएको होइन, नेपाली नागरिकले तपाईँलाई त्यो ठाउँसम्म पुर्याएको होइन। त्यत्तिकै होइन रहेछ तपाईँको ढाडमा भाटा बर्सेको, त्यत्तिकै होइन रहेछ तपाईँ घरिघरि कन्ट्रोभर्सीमा आउनुभएको। एउटा माननीय जस्तो व्यक्ति भइसकेपछि माननीयको हैसियतमा र लेभलमा मेन्टेन गरेर बस्न सिक्नुहोस्। तपाईँ जतिखेर जे मन लाग्यो त्यही नभन्नुहोस्। एउटा पद र पावरमा पुगेको व्यक्ति साधारण व्यक्ति होइन। गृहमन्त्री, प्रधानमन्त्री तपाईँहरू जस्तो व्यक्ति भनेको साधारण व्यक्ति होइन। तपाईँहरू के अरे आफ्नो अफिसबाट बाहिर निस्किँदाखेरि, गृह मन्त्रालयबाट बाहिर निस्किँदाखेरि र सदनबाट बाहिर निस्किँदाखेरि मिडिया कर्मीहरू चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भनेर तपाईँको पछाडि लागेर चाहिँ के अरे उनीहरूले कन्टेन्ट बनाउने हुन्, जसको पछाडि पनि लाग्छन्। गृहमन्त्री प्रधानमन्त्रीले मेरो कन्टेन्ट बनाइदिए, म यहाँ जाँदैछु भनेर कुनै पनि एमाले, काङ्ग्रेस, माओवादीका व्यक्तिहरूले जस्तो झोलीका पत्रकारहरू ल्याएर चाहिँ मेरो बारेमा यसरी बोल्दे भनेर राख्नुपर्छ जस्तो लाग्दैन हामीलाई चाहिँ। तपाईँ पनि यही देशको माननीय हुनुहुन्छ, तपाईँले पनि त्यति काम गर्नुभएको भए हुन्थ्यो। भाषण मात्रै ठुलो ठुलो हानेर हुँदैन। तपाईँमा र पुराना दलका व्यक्तिहरूमा केही पनि फरक छैन। तपाईँहरूको पार्टी फरक रहेछ, तर तपाईँहरूको सोच र विचार अनि व्यक्ति तपाईँहरू एउटै हुनुहुँदो रहेछ। मैले चाहिँ तपाईँको विषयमा भिडियो नबनाउने भनेर बसेको हो। तपाईँको एकदमै कन्ट्रोभर्सी चलिरहेको हुन्छ, तर म चाहिँ तपाईँको विषयमा बोल्न नै चाहन्न थिएँ। यो विषयमा चाहिँ मलाई अति नै चित्त दुखेको भएर मैले यो विषय राखेको हो। कतिजनालाई चित्त बुझ्छ, कतिजनालाई चित्त बुझ्दैन। चित्त बुझ्नेले राम्रो कमेन्ट गर्नु होला, चित्त नबुझ्ने झोली झ्याम्टेहरूले तिमीहरूलाई जस्तो कमेन्ट गर्न मन लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है। कमेन्ट सेक्सन अफ भएको हुँदैन, तर यो कुरा चाहिँ मलाई चित्त बुझेन। एउटा माननीय जस्तो व्यक्तिले हिजोको दिनमा कुटाइ खाने बेलामा रवि लामिछानेको शरणमा पर्ने व्यक्ति, त्यही रवि लामिछानेले बचाएर यो ठाउँसम्म पुर्याएको व्यक्ति आज त्यही रवि लामिछानेको विरुद्धमा, त्यही रवि लामिछानेको पार्टीको विरुद्धमा यसरी भएको नभएको आलोचनाहरू लगाउन र अर्काको चरित्र हत्या गर्ने अधिकार कृपया छैन है।
विशेष गरी यस्तारी गाली गलोज गर्ने मान्छेहरू चाहिँ विदेशमा बसेका हुन्छन् कि कोही जापान, अस्ट्रेलिया, अमेरिका, कोरिया लगायत अन्य कुनै विदेश क्षेत्रमा, मलेसिया, दुबई, कुनै पनि ठाउँमा, खाडी होस् या झाडी होस्, जहाँसुकैबाट पनि सबैजना भन्दा बढी मुख छोड्ने भनेकै विदेशमा बसेर हो। र अहिले ज्ञानेन्द्र शाहीको जिना हराम बनाइदिइसकेका छन् दर्शक महानुभावहरू। तपाईँहरूले आजभोलि दिन प्रतिदिन देखिराख्नु भएको होला सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीको के हालत बनाइदिएका छन्।
रातभरि धोक्यो अनि मनमा जे लाग्यो त्यही बोलिदियो अनि बिहान उठ्यो अनि आफूले बोलेको लाइभ भिडियो डिलिट गरिदियो। बस यति भए सकेन। मैले ज्ञानबहादुर शाहीबाट यो एक्सपेक्ट गरेकै थिएन क्या। कर्णालीको आवाज हो, कर्णालीको बाघ हो, संसद भवनभित्र कर्णालीका मुद्दाहरू उठाउने व्यक्ति हो भनेर पटक पटक समर्थन गरेका व्यक्ति हो। ए जुम्ली जनता हो, यो पटक नजिताए कहिले जिताउने, यो पटकको भोट ज्ञानेन्द्र शाहीलाई नै हो है भनेर पटक पटक चुनावको बेला पनि जिताएकै हो, साथ समर्थन गरेकै हो। तर हिजो बेलुका उनले दिएका जुन अभिव्यक्ति छन्, उनले बोलेको कुरा छ, मलाई खरानी ग्याङसँग के बोले मतलब छैन हैन, बालेनलाई के भने, रविलाई के भने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भने, यो कुरामा कुनै पनि मतलब छैन मलाई। जेसुकै भने पनि उनको अधिकार हो भने ठिक छ। तर एउटा सांसद जस्तो व्यक्ति, एउटा गरिमामय पदमा बसेको व्यक्तिले जुन हिजो बेलुका दिए नि, चाहे त्यो समर्थक अर्को पार्टीको हो, चाहे जो भए नि, जस देश विदेशमा आएर दुःख त गरेका छ नि, त बेल्चा हान्ने रे अर्को गर्ने, त्यही बेल्चा हान्नेले नै भोट दिएर जित्या होइन। जुम्ली जनतालाई के बेल्चा नहानेर एकैचोटि जुम्ली जनता जनता भएको हुन् र? पक्कै पनि होइनन् होला, हरेक घरमा बेल्चा चल्छ होला। के बोलेको भने क्या, एउटा संसद जतिको मान्छे, यत्तिको बुझेको मान्छेबाट मैले यत्तिको एक्सपेक्ट गरेको थिएन। ज्ञानेन्द्र शाही यतिसम्मको चुतिया, यतिसम्मको घटिया, यतिसम्म गिरेर आफ्नो अश्लीलता देखाउँछ, आफू को भन्ने कुरा बिर्सेर बोल्छ भन्ने कुरो मैले सोचेको थिएन। तर जुन हिजो बोले अनि बिहान बिहानै उठेर आफूले बोलेको लाइभ भिडियो पनि फेसबुकबाट हटाएछ, अनि फेरि अर्को स्ट्याटस पनि दन्काएछ। लाज लाग्नुपर्ने हो यार। त्यही जनताको खुन, त्यही विदेशमा पठाएकाहरूले पठाएको रेमिटान्सले तिनीहरूले बोलाएर चाहिँ देश विदेश घुमिया छ, खाइया छ होइन, 70-80 हजार 90 हजार तलब भत्ता पचाइया छ जनताको खुन पसिना त्यही रेमिटान्सबाट आएको। गरिब विदेशमा भएका नेपालीले यो बुझेको छैन भनेको छ होइन। कुनै पार्टीको विरोध गर्नु, कुनै नेता कुनै मन्त्रीको विरोध गर्नु हामीले गर नगर भनेकै छैनौँ यार। खरानी ग्याङ भन, घन्टे भन, सहकारी ठग भन, सुल्पे भन, अर्को भन, हामीलाई मतलब छैन, जेसुकै भन। तर जनतालाई जब जनतालाई हेपेको समर्थक त्यो हुन्छ जो भयो नि, हिजो आज तिम्रो विरोधमा बोल्नेहरू हिजो तिम्रो समर्थनमा पनि बोलेका थिए, यो किन बिर्स्या भने क्या? यो बिर्सिनु भएन नि ज्ञानी बहादुर।
माननीय ज्ञानेन्द्र शाहीले पनि अब हगेर आफ्नै गु खाँदा हुने रहेछ है। मैले चाहिँ उहाँलाई निकै असल मान्छे मान्थेँ होइन, अहिले त विदेशमा बस्ने नेपालीहरूलाई पुरै बेल्चा हान्ने अरे, कुल्ली लेबर पो भन्न थालिसकेछ यो मान्छेले त। जापानमा गएर हिजो बेलुका लाइभमा आएर सोसल मिडियामा पुरै दनक दिइरहेछ क्या सबैलाई। ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग रिस उठेको छ, रवि लामिछानेसँग, बालेन शाह, गृहमन्त्री सुदन गुरुङसँग रिस उठेको छ भने होइन, राजनीतिक रूपमा जितेर देखाउने हो होइन। तर आफू फ्रस्ट्रेसनमा आएर जनतालाई गाली गर्नु, तँ जस्तो बेल्चा हानेर आएको होइन, म क नपढेको भए नि मलाई जनताले जिताएर पठाइदिएका हुन् भनेर यो घमण्ड गरिराख्नु जरुरी चाहिँ छैन है। जनताले आफ्नो औकात देखाउँछन्, हिजोको दिनमा पनि देखाएका छन्, उदाहरणहरू धेरै पार्टीका दलहरू देखिएको होला होइन। ज्ञानेन्द्र शाहीलाई म बौद्धिक मान्छे मान्छु, तर बौद्धिक मान्छेले नै यस्तो मती खुस्केको जस्तो कुरा गर्दाखेरि चाहिँ बडो अचम्म लाग्छ क्या। अहिले रेमिटान्सले देश चलिरहेको छ, थाहा होला रेमिटान्स कहाँबाट बढी भित्रिन्छ। विकसित कन्ट्री भन्दा खाडी मुलुकबाटै बढी चाहिँ रेमिटान्स भित्रिन्छ हाम्रो देशमा। त्यही रेमिटान्स र करबाट तिमीहरूको तलब पाएका छौ तिमीहरूले। अहिले यो जुन धमास देखाइरहेछौ नि, जनताले बेल्चा हानेर पठाएको, पसिना बगाएर पठाएको पैसाबाट तिमीहरूले यो धमास देखाइरहेछौ। त्यो भएर चाहिँ साउदी, कतार, दुबई अथवा खाडी मुलुकमा भएका नेपाली दाजुभाइहरूलाई चाहिँ त बेल्चा हानेर मलाई मसँग ठुलो कुरा नगर भनेर भन्नु चाहिँ नि तिम्रो चाहिँ डाउनफल सुरु भएको हो भन्ने कुरो बुझिन्छ है। अब बोल्नेको मुख थुनिहाल्छौ, बोल्नेलाई मुख थुन्छौ। तिमी र खुसबु ओलीको अहिले निकै जोडा मिलेको देखिन्छ यो अहिलेको अवस्थामा, खैर केही छैन होइन। तर जनतालाई चाहिँ हेप्ने, तल गर्ने होइन, आफूमाथि कसैले आक्रमण गरेको छ भने उसलाई कानुनी रूपमा अथवा चाहिँ कुन रूपमा कारवाही गर्नुपर्ने भन्ने कुरो त्यो तिमीहरू संसद हौ, सांसद हौ, हामी जनताले सिकाइराख्नु पर्दैन। आफूमाथि कसैले पर्सनल्ली एट्याक गरेको छ अथवा ह्यारेसमेन्ट गरेको छ अथवा तुच्छ शब्द प्रयोग गरेको छ भने कारवाही गर। तर आम जनतालाई चाहिँ तँ बेल्चा हानेर आएको, तँ यस्तो, तँ उस्तो होइन, तँ गरिब भनेर होच्याउने निच्याउने खालको काम चाहिँ बन्द गर्नुहोस् माननीयज्यू।
होइन भने तपाईलाई तपाईकै औकात तपाईकै भाषामा सम्झाउन पनि जनताले पछि पर्दैनन्, किनकि चुनाव यो वर्ष मात्रै होइन, यो माघले मात्रै जाडो जान्छ भन्ने कुरा नसोच्नुहोला। माघ फेरि अर्को अर्को वर्ष पनि आउँछ, अर्को वर्षमा पनि जनता चाहिन्छ। त्यो भएको हिसाबले चाहिँ जनतालाई त बेल्चा हानेर आएको, त टोयलेट सोरेर आएको, त खाडीमा चाहिँ यो गरेर आएको भन्ने किसिमका अपशब्दहरू प्रयोग नगर्नुहोस्, किनकि त्यही खाडीमा बेल्चा हानेर पसिना बगाएर नै तपाईँले अहिले तपाईँको स्यालेरी चाहिँ पाइराख्नु भएको छ। तपाईँले यही करबाट, जनताले तिरेका करहरूबाट, जनताले टोयलेट सोरेर कमाएको पैसाको करबाट, जनताले बेल्चा हानेर पठाएको करबाट चाहिँ तपाईँले आफ्नो स्यालेरी पाइराख्नु भएको छ र यो घमण्ड गरिराख्नु भएको छ। त्यो भएर अलिकति थोरै लाज चाहिँ मान्ने गर्नुहोस् है माननीय।
तपाई ज्ञानेन्द्रको सपोर्टर भए पनि, राष्ट्रिय स्वतन्त्र पार्टीकै सपोर्टर भए पनि केही छैन। तपाईलाई लागेको प्रतिक्रिया यस भिडियोमा हेरे अनुसार के छ कमेन्ट गर्नुहोला। साथसाथमा अब चाहिँ साथीहरू सधैँ सधैँ यस्तै यस्तै अपडेटहरू आइरहन्छ, त्यसका लागि भिडियोलाई छिटोभन्दा छिटो सब्सक्राइब गरिहाल्नुहोला, छिटो छिटो लाइक गरिहाल्नुहोला, ताकि म आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आइसकौँ।